दर्शकबिन नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म रामकुमार शाही। सरकारले स्थानीय तहको निर्वाचन यही वैशाख 30 मा गर्दैछ। महानगर, उपमहानगर, नगरपालिका 293 वटा र 460 गाउँपालिका गरी 753 स्थानीय सरकारको निर्वाचन एकै चरणमा हुनेछ। संघीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्ने क्रममा छन्। गाउँमा सिंहदरबार पुर्याउने राजनीतिक दलहरूको योजना अनुरूप 3 तहको संघीयता कार्यान्वयनमा आएको हो। त्यसमा पनि संघीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा संघीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्दै आएका छौँ। यसैगरी राम्रो काम गरेका स्थानीय सरकार र तिनको प्रमुख उपप्रमुखको अनुभव यस कार्यक्रम मार्फत आगामी नेतृत्व समक्ष पुर्याउँदै आएका छौँ। स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वको योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गर्दै आएका छौँ। साथै कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामीले समेट्दै आएका छौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
धेरैजसो स्थानीय तहमा प्रमुख राजनैतिक दलका उम्मेद्वारले आज मनोनयन दर्ता गरेका छन्। निर्वाचन आयोगले 7 बजेसम्म प्रकाशित गरेको तथ्याङ्क अनुसार देशभर 60,950 जनाले उम्मेदवारी दिएका छन्। सबैभन्दा धेरै मधेस प्रदेशमा 14,653 र सबैभन्दा कम गण्डकीमा 4,572 को उम्मेदवारी परेको छ। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका केशव स्थापित र उपमेयरकी उम्मेद्वार सुनिता डङ्गोलले मनोनयन दर्ता गराएका छन्। 2054 सालमा मेयर जितेका स्थापितलाई एमाले यसपालि फेरि अघि सारेको हो। बागमती प्रदेश सांसद समेत रहेका उनी बागमती प्रदेशका पूर्व भौतिक मन्त्री समेत हुन्। उम्मेदवारी दर्तापछि स्थापितले गठबन्धनभन्दा दोब्बर मत ल्याएर निर्वाचित हुने बताए। उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। केशव स्थापित गठबन्धनको दोब्बर मत भार ल्याएर चुनाव जित्छ, तपाईहरूले लेखेर राख्नुहोला, उनले सञ्चारकर्मीहरूलाई भने। दोब्बर मत ल्याएर मेयरमा निर्वाचित हुन्छु। उनले निर्वाचनकै बेला आफ्ना बारेमा अनर्गल प्रचार गर्ने गरेको पनि तर्क गरे।
2004मा वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा चौथो भएको मान्छे, चौथो भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनु पर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ उहाँको अनुसन्धान गर्न, एक दिन है। यस्तो व्यक्तित्व पाएछ, सी यङ एनर्जी। उहाँको आवाज सुन्नुहोस् त, लता मङ्गेशकर छ, तपाईँले चाहिँ त्यसमा सङ्गीत पाउनुहुन्छ क्या। एमाले उडाउने हो, त्यो बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने, उडाउने, पाइलट बन्ने, अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने, यही हो। डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल।
यस्तै पूर्व मिस नेवा डङ्गोललाई एमाले उपमेयरको उम्मेद्वार बनाएको हो। यता पाँच दलीय गठबन्धनबाट काठमाडौँ महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले मनोनयन दर्ता गरेकी छन्। सिंह काङ्ग्रेस नेता प्रकाशमान सिंहकी पत्नी हुन्। यस्तै उपमेयरमा नेकपा एकीकृत समाजवादीबाट रामेश्वर श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरमा कलाकार मदनदास श्रेष्ठ र उपमेयरमा विनिता मगैयाले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी विवेकशील साझा पार्टीबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरले मनोनयन दर्ता गराएका छन्। स्वतन्त्रबाट बालेन शाह लगायतले काठमाडौँ महानगरमा प्रतिस्पर्धा गर्दैछन्। यसैगरी ललितपुर महानगरपालिकामा सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले मनोनयन दर्ता गरेका छन्। अहिलेका मेयर महर्जनलाई काङ्ग्रेसले पुनः दोहोर्याएको हो। यस्तै उपमेयरमा माओवादी केन्द्रका बाबुराम आचार्यले उम्मेदवारी दिएका छन्। यता ललितपुर महानगरमा उम्मेदवारी दर्ता गराउँदै नेकपा एमालेका मेयर पदका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले आफूहरूले निर्वाचन जित्ने आधार प्रशस्त रहेको दावी गरेका छन्। उनले आफूहरूले जित्ने आधार भनेको जनता नै भएको र यसपटक ललितपुरवासी आफ्नो पक्षमा रहेको बताए।
2074 सालको निर्वाचनमा पनि उनी उम्मेद्वार भएका थिए, तर नेपाली काङ्ग्रेसका नेता चिरीबाबु महर्जनसँग थोरै मतले पराजित भएका थिए। यसपटक उनी गठबन्धनका उम्मेद्वार चिरीबाबु महर्जनसँग प्रतिस्पर्धा गरिरहेका छन्। यस्तै विराटनगर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका नागेश कोइरालाले उम्मेदवारी दर्ता गराएका छन्। शीर्ष नेताहरूसँगको छलफलपछि उनलाई मेयरको उम्मेद्वार बनाउने निर्णय भएको थियो। कोइराला नेता शेखर कोइराला निकट मानिन्छन्। विराटनगरको मेयरमा उम्मेद्वार बनाउने विषयमा नेता कोइराला र कृष्णप्रसाद सिटौला बीच विवाद थियो। यस्तै विराटनगरको उपमेयरमा जनता समाजवादी पार्टीबाट अरमेन्द्र यादवले मनोनयन दर्ता गराएका छन्। उनी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्। सत्ता गठबन्धनमा उम्मेद्वार बाँडफाँड हुँदा विराटनगर महानगरपालिकाको उपमेयर जसपाको भागमा परेको थियो। सोही अनुसार जसपाले मनोनयन दर्ता गरेको हो। अमरेन्द्र जसपाको विराटनगर महानगरपालिका समितिका अध्यक्ष हुन्। यसैगरी नेकपा एमाले विराटनगर महानगरपालिकामा गठबन्धनको चुनौती नयाँ पुस्ताको जिम्मामा ल्याएको छ। नेकपा एमालेबाट विराटनगर महानगर कमिटिका अध्यक्ष सागर थापाले मेयर र महानगर कमिटिका उपाध्यक्ष शिल्पा निरौला कार्कीले उपमेयरमा मनोनयन दर्ता गरेका छन्। यस्तै विराटनगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयरमा पार्टीका महामन्त्री प्रहलाद शाह र उपमेयरमा बबिता शर्मालाई मनोनयन दर्ता गराएको छ। पोखरामा सत्ता गठबन्धनका तर्फबाट मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य, एमालेका कृष्ण थापा, राप्रपाका शङ्कर खराल र विवेकशील साझाबाट सुशीला अधिकारीको उम्मेदवारी परेको छ। गठबन्धनमा भागबण्डाको रस्साकसी र कास्की काङ्ग्रेस कार्यकर्ताको विरोधका बावजुद गठबन्धनबाट आचार्यले टिकट पाएका थिए। आचार्य विरुद्ध 3 जना काङ्ग्रेस नेताले बागी उम्मेदवारी समेत दिएका छन्। यसैगरी चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा नेकपा एमालेका विजय सुवेदीले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गर्नुअघि एमाले उम्मेद्वार सुवेदीले भरतपुर स्थित पार्टी कार्यालयमा रहेको मदन भण्डारीको शालिग र क्यान्सर अस्पतालमा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेका थिए। राप्रपासँग तालमेल गरेको एमाले गठबन्धनको उपमेयरमा राप्रपाकी हिमला गुरुङलाई उठाएको छ। यस्तै भरतपुरमा 5 दलीय गठबन्धनबाट माओवादी केन्द्रकी रेणु दाहालले मनोनयन दर्ता गरेकी छिन्। उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी वीरगञ्ज महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टीका राजेशमान सिंहले मनोनयन दर्ता गरेका छन्। उपमेयरमा नेपाली काङ्ग्रेसबाट इम्तियाज आलमले उम्मेदवारी दर्ता गरेका छन्। सत्ता गठबन्धनको भागबण्डाबाट 6 महानगरमध्ये वीरगञ्जको मेयर जनता समाजवादी पार्टीले पाएको थियो। एमाले र लोसपाको गठबन्धनबाट मेयरमा विजय सरावगी दोहोरिँदैछन् भने उपमेयरमा लोसपाका पुरुषोत्तम झाले उम्मेदवारी दिएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दर्शकवृन्द, आजलाई स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।